पेट्रोलियम पदार्थ बिक्री वितरणका लागि सरकारले कडा मापदण्ड बनाएको छ। तर काठमाडौँ लगायत देशभर सञ्चालित पम्पले सरकारी मापदण्डको धज्जी उडाइरहँदा नियमनमा भने सरकारको ध्यान पुगेको छैन। जनघनत्व बढी भएको क्षेत्रमा पेट्रोल पम्प सञ्चालन गर्न पाइँदैन, तर काठमाडौँ र अन्य सहरका पम्पहरू घना बस्तीका बीचमा सञ्चालन भइरहेका छन्। सहरभित्रका पेट्रोल पम्पका कारण राजधानीवासीले धेरै जोखिम मोलिरहनु परेको छ।
राजधानीका अधिकांश पेट्रोल पम्पहरूले एउटा मापदण्ड चाहिँ जुन सरकारले निर्धारण गरेको छ त्यो मापदण्ड चाहिँ पुरा गरेको देखिँदैन, जसले गर्दाखेरि त्यसमा आगलागी भएको खण्डमा नजिकैको बस्तीहरू जल्ने जोखिम हुनसक्छ हैन। त्यसै गरेर अब त्यसको आसपासको अरू बस्तीहरूलाई पनि त्यसले क्षति पुर्याउन सक्छ, ठुलो रूपमा त्यसलाई मानवीय र भौतिक क्षति दुइटै पुर्याउन सक्छ।
राजधानीका महानगरपालिका र नगरपालिकासँग पेट्रोलियम पदार्थबाट हुने आगलागी नियन्त्रणका लागि पर्याप्त दमकल पनि छैन। पेट्रोलियम पदार्थमा लागेको आगो निभाउन प्रयोग हुने कार्बन डाइअक्साइड ग्यासको समेत अभाव रहेको छ।
हाम्रो हवाई इन्धन डिपो सिनामङ्गलमा छन्। पेट्रोल पम्पले त थोरै कारोबार गर्छन्, हाम्रो डिपोमा त बल्कको रूपमा चाहिँ कारोबार हुन्छ। त्यो डिपो पनि त्यही मानव बस्तीको बिचमै छ। एयरपोर्ट त्यहाँ भएको कारणले हाम्रो बाध्यता छ कि त्यहीँ राख्नुपर्ने पर्नेछ। तर त्यहाँ कुरो के हुन्छ भने कि हामी ह्यान्डलिङ कसरी गर्छौँ, हामी सुरक्षाको नर्म्स कसरी अपनाएछौँ, कसरी फलोअप गर्छौँ, त्यो विशेष ध्यान दिनुपर्ने कुरो हो।
पेट्रोल पम्पमा आगलागी भइहाले 300 मिटर आसपासको क्षेत्रसम्म क्षति पुग्न सक्छ। त्यसैले पनि एउटा पेट्रोल पम्पदेखि अर्को पेट्रोल पम्पसम्मको दूरी कम्तीमा पनि 300 मिटर हुनुपर्ने प्रावधान रहेको छ। तर राजधानीका त्रिपुरेश्वर चोकमै दुईवटा, नेपाली सेनाको पश्चिम गेट अगाडि एउटा र भद्रकालीमा अर्को गरी चारवटा पेट्रोल पम्प एकै ठाउँमा रहेको छ। कालीमाटी चोक र बल्खु चोक आसपासमा पनि चारवटा पम्प रहेको छ। पम्प सञ्चालक स्वयं पनि राजधानीका पेट्रोल पम्पलाई खतरनाक पेट्रोल बमको संज्ञा दिन्छन्।
जस्तो कारखाना राख्नु हुँदैन, त्यसमा आगो लाग्ने डर हुन्छ। अब पम्पमा त सुरक्षा लिएकै हुन्छ उनीहरूले आजसम्म, त्यस्तो भनौँ न, त्यो चाहिँ याद गर्नुपर्छ, याद चाहिँ गर्नुपर्छ। अझ यो पम्पको भन्दा पनि मलाई त के लाग्छ भने ग्यासको बेच्ने डिपोहरू छ नि, ग्यास इन्डस्ट्री बाहेक डिपो जो घर घरको तलै राखेर डिपो बेचिरहेको हुन्छ, ग्यास त्यो खनाइरहेको हुन्छ, बेचिरहेको हुन्छ, त्यो पनि एउटा रिस्की नै हो न। त्यो त एकदमै घना बस्तीभित्रै छ भन्दाखेरि हेर्नुहोस्, प्रिकसन चाहिँ लिनुपर्छ। अब यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन, धेरै कुरा आउँछ, गाह्रो त गाह्रै हो।
काठमाडौँ उपत्यकामा 140 र देशभर 1533वटा पेट्रोल पम्प सञ्चालनमा छ। पेट्रोल पम्प र आसपासमा मोबाइल फोन चलाउन पाइँदैन। मैनबत्ती, चुरोट, सलाई बाल्न पनि पाइँदैन। तर नयाँ पम्प खोल्न प्रतिबन्ध लगाएको सरकारले पुरानाको नियमनमा चासो नदेखाउँदा राजधानीवासी जोखिमको जीवन जिउन बाध्य भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डीपी मगरका साथ मनिका खतिवडा, काठमाडौँ।